दर्शकवृन्द, पुर्णीमा र टोकलेको सम्बन्धमा फेरि पनि दरार उत्पन्न भएको छ, किनभने टोकलेले आफ्नो बहिनी भुन्टीलाई खोज्दै जाँदा पुर्णीमा र पहिले पुर्णीमाको कलेज पढ्ने साथीलाई एकदमै रोमान्स गरेर हाँसेर पार्कमा बसिरहेको टोकलेले देखेपछि टोकले भने दङ्ग परेको थियो। यो यसको यस्तो अवस्था र यस्तो व्यवहार रहेछ र ऊ मसँग टाढा हुन खोजेकी रहेछ, ठिक छ ऊ खुसी होस्, उसको र मेरो लेभल पनि मिल्दैन भनेर टोकले भने त्यस दृश्यलाई इग्नोर गरेर त्यहाँबाट फरक्क फर्केर हिँड्न लागेका थिए। तिनै बेला टोकले एक्कासी त्यहाँ रहेको पोलमा ठोकिन पुग्छन्। ठोकिएपछि पुर्णीमाले उताबाट देख्छिन् र दौडेर आएर पुर्णीमाले हेर्नुभएको ठोक्यो, तपाईँ यहाँ कसरी, खोइ टोपी माथि गर्नुहोस् त, चोट लाग्यो कि हो हेरौँ भनेर पुर्णीमाले भनिरहेकी हुन्छिन्। तसर्थ त्यति नै बेला टोकलेले भने त्यहाँबाट पुर्णीमालाई घुचेडेर र मेरो लेभल मिल्दैन, तिम्रो खुसी यसरी यहाँ आएर बस्नु र यसरी सँगसँगै हिँड्नु रहेछ र पो मसँग टाढा हुन खोजेकी रहेछ भनेर टोकलेले भनिसकेपछि त्यस्तो केही पनि होइन, तपाईँले त्यस्तो नराम्रो नसोच्नु, ऊ मेरो साथी मात्रै हो, हिँड्नुहोस् तपाईँलाई म परिचय गराइदिन्छु भनेर हात समातेर पुर्णीमाले तानिरहेको हामीले दृश्य देख्न सक्छौँ। तर टोकलेले भने त्यो कुरालाई इग्नोर गरेर त्यहाँबाट पुर्णीमालाई धकेल्दै टोकले भने त्यहाँबाट फर्केका हुन्छन्। हो दर्शकवृन्द, यसरी टोकले र पुर्णीमाको सम्बन्ध अघिल्लो एपिसोडमा केही मिलन हुन खोजेको दृश्य हामीले देख्न सकिन्थ्यो भने यतिखेर भने फेरि टोकलेले पुर्णीमालाई अर्कै केटासँग बसेको दृश्य देखेपछि टोकले र पुर्णीमाको सम्बन्धमा फेरि पनि दरार उत्पन्न भएको हामीले देख्न सक्छौँ। दर्शकवृन्द, तपाईँहरूलाई भुन्टी सिरियल कस्तो लाग्छ? यदि भुन्टी सिरियल सम्बन्धी रुचि छन् भने कृपया हाम्रो यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला।